आफ्नो बुढोलाई चिन्दैन, आफ्नो छोरीलाई चिन्दैन।
को बुढो? मैले बिहे त गरेँ अनि तपाईँ कसरी बुढो?
राख्ने, मलाई डिभाेर्स चाहियो, ल मलाई डिभाेर्स चाहियो, मलाई डिभाेर्स चाहियो, ल रुको।
तपाईँ हुन चाहिँ को? अब नानी डिभाेर्स,
कस्तो को हो अरे? म उसको बुवा, तिमी उसको आमा।
यसको आमा म भनेर प्रमाणित गर्नुहोस् न त।
प्रमाण यत्रो छोरी छ अनि प्रमाण हुँदैन?
मैले तपाईँसँग म बसेको पनि छैन, छोरी चाहिँ कहाँबाट? तपाईँ म चिन्दा चिन्दैन, छोरी चाहिँ कहाँबाट? म तपाईँ हुन चाहिँ को? तपाईँको नाम नि थाहा छैन, तपाईँलाई पहिलोचोटि देख्दैछु यहाँ।
मेरो नाम थाहा छैन? अहिले आएर मेरो नाम थाहा छैन तिमीलाई? ल हेर यो बच्चालाई के गर्ने?
भगवान्, तपाईँको दिमाग त ठिक छ?
ल ल तिमी त आफैलाई फोन गरेर बोलाएर आयो,
तपाईँ मेन्टल हस्पिटल जानुपर्ने बेला भयो हो?
तिमी मेन्टल हस्पिटल लिनु पऱ्यो तिमीलाई।
म त यहाँ अनि को भाउजू?
होइन होइन भाउजू त्यस्तो नभन्नु ल
कहाँबाट भाउजू?
ल हेर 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 हेर, अङ्कलसँग नि गयो, ल समात बाबुसँग कहाँ भाग्न पाइँदैन।
आमामामा हेर त बाबु आऊ।
म घर जानु।
तपाईँको यहाँ छोरीले नानीलाई यहाँ रुममा हुलेर पार्कमा अरू अरूसँग गएछ, यहाँ बेजोग भइसक्यो। मलाई अब त्यो चाहिँ मलाई कि हो र कि पर गरिदिनु पर्यो तपाईँहरूले, नत्र म बस्दिनँ।
खुस्क्यो क्या तपाईँको दिमाग?
मैले भनिसकेँ, म तपाईँको छोरीसँग वाक्क भइसकेँ, बस्दिनँ अब। गाइज नमस्ते, अनि तपाईँलाई स्वागत छ टेन्सन बढी युट्युब च्यानलमा। फेरि पनि आइसकेको छु नयाँ प्र्याङ्क भिडियो ल्याएर। आजको प्र्याङ्क भिडियो फ्यान्टास्टिक बनेछ, कस्तो बन्यो भने तपाईँले हाइलाइट भने यहाँ इन्जोय त भिडियो गाइज। ओए कहाँ नानीलाई छोडेर एक्लै एक्लै आएको?
को तपाईँ? को नानी? को तपाईँ? को नानी?
ल मलाई चिन्नु छोड्यौ? आफ्नो बुढोलाई चिन्दैन, आफ्नो छोरीलाई चिन्दैन?
को बुढो? मैले बिहे त गरेँ अनि तपाईँ कसरी बुढो भयो?
कसरी बिहे गरेन भने हेर त नानीको मुखमा हेर त, जहाँ पाए त्यही छोड्दो रहेछ। म त यहाँ जागिरमा गएको मान्छे रुममा एक्लै हुलेर रोएर पोलो पोलो घरको आन्टीले फोन गरेर आएर अहिले नानीलाई लिएर आएँ। तिमी यता आउने?
तपाईँलाई म चिन्दा चिन्दै नानी चाहिँ कहाँबाट आयो फेरि?
कस्तो मान्छे रहेछ, कस्तो नानी रहेछ। मम्मी होइन नानी, मम्मी होइन मम्मी, हेर हेर त चिन्छु रे।
चिन्छौ मलाई नानी तिमीले?
ल
तपाईँ चाहिँ को भनेर पहिला?
तिमी कस्तो उतिखेरै भन्नु पर्थ्यो क्या तिमीले, हामी सानो उमेर छ बरु बिहे नगरौँ उतिखेर भन्नु पर्थ्यो। अहिले नानी भइसकेपछि अहिले यस्तो यस्तो हर्कत देखाउने तिमीले, नानीलाई घरमा एक्लै छोडेर यसरी हिँड्ने हो भन्ने लाज लाग्दैन तिमीलाई अलिकति?
मैले तपाईँ को हुन चाहिँ को पहिला भन्नु न यार।
कस्तो हुनको तिम्रो बुढा आफ्नो बुढालाई चिन्न छोड्यो? ल बस बस बस, न न न डराउनु कुरा होइन, बस ल तिम्रो मेरो फाइनल गर्नुपर्छ।
तपाईँ र मेरो बिहे चाहिँ
ल के गर्ने?
कस्तो कस्तो फाइनल हो र?
ल ल ल ल नानी तिमी राख्ने कि म राख्ने?
तपाईँ को हो?
मलाई डिभाेर्स चाहियो, ल मलाई डिभाेर्स चाहियो, मलाई डिभाेर्स चाहियो। ल रुको।
तपाईँ हुन चाहिँ को? अब नानी डिभाेर्स,
कस्तो को हो अरे? म उसको बुवा, तिमी उसको आमा, अनि उसको बाउ म भएपछि उसको आमा तिमी भएपछि म तिम्रो बुढा।
भगवान्, मैले तपाईँलाई चिनेको पनि छैन, तपाईँ कहाँको कहाँ यत्तिकै आएर जसलाई पनि बुढी भन्दै हिँडिदिने।
जसलाई किन भन्थे यो बच्चाले झुट बोल्छ त नि?
ल त्यसो भए बच्चा भए लु यसको आमा म भनेर प्रमाणित गर्नुहोस् न त।
प्रमाण यत्रो छोरी छ अनि प्रमाण हुँदैन?
मैले तपाईँसँग म बसेको पनि छैन, छोरी चाहिँ कहाँबाट? तपाईँ म चिन्दा चिन्दैन, छोरी चाहिँ कहाँबाट? म तपाईँ दुवैजना
कस्तो चिन्दैन, लाज लाग्दैन यार, अलिकति लाज लाग्दैन? मार के मलाई मार, ल म यहाँ हाम फालेर मरौँ बच्चासहित।
तपाईँको दिमाग त ठिक छ?
हावा हावा दिमाग ठिक छ मेरो, एकदम ठिक छ।
हेर्दै पागल जस्तो देख्नुहुन्छ।
हावा गफ हान्ने तिमी यार, थ्याट। ल के गर्ने ल भन न, बच्चाले यसरी छोडेर आउने होइन कि तिमीले? कम्ती मलाई एकल फोन गर्नु पर्थ्यो,
तपाईँको नम्बर छ मसँग? तपाईँ को हो?
उसलाई लिएर आउनु पर्छ। ल मेरो नम्बर तिमीसँग छैन?
तपाईँ चाहिँ को हो?
ऊ फुस्कियो के दिमाग फुस्कियो यार।
तपाईँको चाहिँ
कम्तीमा बच्चालाई लिएर आउनु पर्थ्यो नि सँगै, उसलाई पनि सँगै लिएर आयो भए म मान्थेँ कि, उसलाई त्यहाँ एक्लै छोडेर अनि तिमी यस्तो यस्तो गर्ने भने।
तपाईँ हुन चाहिँ को? तपाईँको नाम नि थाहा छैन, म तपाईँलाई पहिलोचोटि देख्दैछु यहाँ।
मेरो नाम थाहा छैन? अहिले आएर मेरो नाम थाहा छैन तिमीलाई? ल हेर यो बच्चालाई के गर्ने?
भगवान्, तपाईँको दिमाग त ठिक छ?
ल ल तिमी त आफ्नो बाटो लाग्ने भयो, म आफ्नो बाटो। यो बच्चाले के गर्ने, के गर्ने? ल उसको भविष्य त हेर्नु पऱ्यो नि, तिम्रो त बिग्रियो, मेरो त बिग्रियो, उसको भविष्य हेर्नु परेन।
तपाईँको दिमाग चाहिँ ठिक छ? तपाईँ पहिला हस्पिटल जानुहोस्।
म हस्पिटल किन जाने? हस्पिटल चाहिँ तिमी जानु पर्ला जस्तो छ क्या। ट्याट के गर्ने ल भन्दा म तिम्रो ल ल ल ल ल ठिक छ, तिम्रो बुवा मम्मीलाई फोन गर्छु, बोलाउँछु यहाँ।
तपाईँको नाम पहिला भन्नुहोस्। ए बुवा मम्मी कहाँबाट आयो फेरि?
तिम्रो बाउ मम्मी ससुरा बा आमा सबैलाई फोन गरेर बोलाएर आया।
तपाईँ मेन्टल हस्पिटल जानुपर्ने बेला भयो हो?
तिमी मेन्टल हस्पिटल लिनु पऱ्यो तिमीलाई?
म त तपाईँ चाहिँ को हो? तपाईँ चाहिँ कहाँबाट आएर एक्कासी मान्छे चिन्नु जान्नु चिन्थेँ?
कस्तो को हो? आफ्नै मान्छेलाई चिन्दैन भन्नु अलिकति लाज शरम इज्जत भन्ने कुरा के हुन्छ कि? रोक म फोन गर्छु, पख हजुरबालाई फोन गर्नुपर्छ है नानु है। नानी एक किस गर त मलाई, गर त, माया गर त मलाई, मलाई माया गर त।
तपाईँको दिमाग कहाँबाट बच्चा उठाएर ल्याउनु भयो जस्तो छ हेर्नु त।
हेर कस्तो बच्चा उठाएर लिएर, रोक म फोन गर्छु, रोक रोक। हेर तिमीसँग जान खोजेँ,
थोपडा मिल्छ क्या उसको आमा र मेरो।
किन मिल्दैन? हेर त मिल्छ त नि। रोक हेलो, तपाईँको रोक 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 रोक, कहाँ भाग्न पाइँदैन।
म घर जानु।
तपाईँको यहाँ छोरीले नानीलाई यहाँ रुममा हुलेर पार्कमा अरू अरूसँग गएछ, यहाँ बेजोग भइसक्यो। मलाई अब त्यो चाहिँ मलाई कि हो र कि पर गरिदिनु पर्यो तपाईँहरूले, नत्र म बस्दिनँ। मैले भनिसकेँ, म तपाईँको छोरीसँग वाक्क भइसकेँ, बस्दिनँ अब। ल चाँडो मलाई चाहियो, डिसिजन चाहियो। त्यही भएर अनि म अब बस्दिनँ है, म अब बस्दिनँ। ल ल त्यही ल के गर्ने भन ल।
तपाईँको खुस्क्यो?
म मेरो साथीलाई बोलाउँछु, प्रुभ गरौँ है त।
ल
साथीलाई बोलाउँछु। ओए केटा यहाँ यता, यहाँ यता, यहाँ यता, यहाँ यता, यहाँ यता।
फेरि यो चाहिँ को हो नि? अनि
ल हेर त, हिजो अस्ति यो बच्चालाई र उसलाई मैले सँगै लिएर तिम्रो भाउजू भने होइन, अनि अहिले आएर चिन्दैन भन्छ त।
उसको भाउजू र मेरो थोपडा मिल्छ हो?
मिल्छ नि, तिमी नि हो।
अहिले तिमी यता यता, त्यो तिमी यहाँनिर हेर त, अहिले आएर चिन्दैन भन्छ। ल अब के गरौँ भन, के गर्नु भन्नु तिमी आफै भन त, सायद तिमी भनेको मेरो नजिकको मान्छे मित्र भने तिमी हो, भोलि दुःख सुखमा हेर्ने तिमी।
न तपाईँ दुईजना यहाँ पार्कमा के मेन्टल त्यो खुस्केर आएको हो यहाँ?
ल के गर्ने?
होइन होइन भाउजू त्यस्तो नभन्नु नि तपाईँ।
अनि को भाउजू, कहाँबाट भाउजू?
ल
ल हेर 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 अङ्कलसँग नि गयो, ल समात बाबुसँग हेर हेर
आमामा हेर बाबु आऊ, मम्मी जाने, मम्मीलाई मम्मीलाई
मम्मी जाने, मम्मी
होइन यस्तो हो क्या। ल ल के गर्ने भन, त्यो मम्मी बाबाले फोन गरौँ के?
फेरि मम्मी बाबाले ल अहिले फोन गरेर सोध्नु नि त को हो भनेर चिन्छ।
ल नम्बर कति, नम्बर कति ल्याउ त?
मैले तपाईँसँग नम्बर भयो भने मसँग किन दिने?
मसँग थियो डिलिट भयो क्या,
तपाईँ डिलिट भएर आफै खोज्नु, मसँग छैन को।
छैन हो।
अनि मम्मीले हेर न, पिट्यो पिटो मम्मीलाई, पिटो मम्मीलाई।
ए नानीलेसम्म थाहा छ। अब के गर्ने? ल पिटो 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 पिटो।
म यो बच्चा चिनी, तपाईँलाई चिनी, तपाईँलाई चिनी, यहाँ पार्कमा तपाईँहरू पागल भइरहेको जस्तो लाग्यो मलाई होइन?
अरे अरे कहाँ हो अरे?
हो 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 हो, डराउनु पर्दैन, डराउनु पर्दैन। यहाँ
यहाँ
म किन बस्नु,
यस्तो
बस, यहाँ बस,
तपाईँहरूले त्यहाँ बस्नु भने त्यहाँ बस्नु भने उठ्ने भने उठ्ने हो र।
यस्तो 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 नानीहरूलाई ऊ खासमा यस्तो हो क्या, खासमा यस्तो हो, तिमीसँग जिस्केको मात्रै हो क्या, जिस्केको मात्रै हो क्या।
बस। जिस्केको हो, तिमी राम्रो लाग्यो त्यसरी जिस्क्यो हो
सुन्नु सुन्नु न, तिमीलाई चिन्दा चिन्दैन, ऊ त्यहाँ अगाडि हेर त, ऊ त्यहाँ अगाडि क्यामेरा खिचिरहेको क्या, तिमीलाई प्र्याङ्क गरेको, ऊ त्यहाँ अगाडि खिचिरहेको, हाई गर्दैन क्यामेरालाई।
आए गरिदियो
हेलो, तिम्रो नाम चाहिँ के?
रोजी बस्ने
रोजी के? रोजी बस्नेत। ए ऊ नानीको मम्मीको नाम पनि रोजी हो, ठ्याक्कै मिल्दो रहेछ।
हो।
सो यो भिडियो म युट्युबमा लाउँछु हुन्छ नि है, टिकटक युट्युबमा युज गर्छु है। Thank you so much. आजको भिडियो के कस्तो लाग्यो हजुरलाई मन पऱ्यो भने भिडियोलाई लाइक गर्न नछुटाउनु होला। कहाँनिरको पार्ट राम्रो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै र घन्टीलाई थिचिदिनु होला। मैले यति धेरै मिहिनेत गर्छु, तपाईँहरूलाई इन्जोय दिने प्रयास गर्छु होइन, यसलाई अन्यथा नसोच्नु होला। मैले एउटा तपाईँलाई रमाइलो मात्रै गर्न खोजेको हो, मैले एउटा कमेडी मात्रै गरेको हो। जति पनि भिडियोहरू छ यो एउटा तपाईँले मनोरञ्जन दिनको लागि मात्रै हो। मैले कसैलाई इफेक्ट पार्ने गरी, कसैलाई सानो ठुलो कसैलाई होच्याएर मैले बोल्न खोजेको होइन र कसैलाई चाहिँ मैले अट्याकमेन्ट गर्न खोजेको पनि होइन होइन। जस्ट यो रमाइलो मात्रै हो, तपाईँले रमाइलो मात्रै सोचेर हेरिदिनु होला, इन्जोय लिनु होला भन्दै मैले यति धेरै दुःख गर्छु, यो दुःखको लागि चाहिँ सानो एउटा लाइक चाहिँ गरिदिनु होला भन्दै आजको लागि छुट्टिन्छु। नमस्ते।